अटोमोबाइल्सको क्षेत्रमा चाहिँ कतिको अवसर छ यसमा चाहिँ? जस्तो लगानी गर्ने कोही इच्छुक भए या लगानी गर्नलाई आएर चाहिँ यो कुरा चाहिँ स्टार्ट गर्छु भन्दाखेरि चाहिँ यसमा चाहिँ कतिको अवसर छ?
होइन, यस्तो छ, तपाईँको लगानीकर्ताको हिसाबले चाहिँ हरेक सेक्टरमा लगानी गर्दाखेरि अवसरहरू छन्, त्यसमा दुई मात्रै छैन। तर तपाईँले त्यो काम गर्नुहोस् जुन काममा तपाईँलाई आइडिया छ। गर्नु पूर्व गर्ने केही तयारीहरू हुन्छन् क्या। जस्तै कोही पनि आएर मसँग पैसा छ, म व्यवसाय गर्छु, पैसाले व्यवसाय गर्ने होइन कि। एउटा तपाईँको चाहिँ सोचले, तपाईँको योजनाले पैसा चाहिन्छ, व्यवसायमा पैसा पनि पर्छ, तर जति रेसियोमा चाहिँ तपाईँको चाहिँ लगानी र तपाईँको योजना तपाईँको सोचमा छ त्यो रेसियो, त्यो अनुपात चाहिँ हुनुपर्छ। तर यी सबै कुरा तब मात्रै सम्भव छ तपाईँसँग त्यो कुराको ज्ञान छ, त्यो कुराको बेसिक आइडिया छ, तपाईँले त्यो कुरालाई चाहिँ बुझ्नु भएको छ। व्यापार भन्ने बित्तिकै तपाईँको चाहिँ ठ्याक्क खोल्ने बित्तिकै हुने होइन नि त, त्यसभित्र जोडिएका धेरै पाटाहरू हुन्छन् होइन। तपाईँले चाहिँ कसरी चाहिँ प्लेसमेन्ट गर्नुहुन्छ, कुन एरियामा जानुहुन्छ, तपाईँको प्रडक्टको नेचर के हो, तपाईँको कस्टमर कस्ता छन् होइन, यी सबै कुराको पहिचान गरेर एउटा भनौँ न सिकेर बुझेर चाहिँ लगानी गर्दाखेरि अवसर छ।